कवि अनन्तकुमार बस्नेतज्यूको रचना आयो भदौरे झरी, शीर्षक छन्द शार्दूलविक्रीडित, वाचनको प्रयास म सोचना खनाल पोखरा, यस प्रकार है त। रोपी धान मकै असार सकिँदा आनन्द मान्दै थिए, बारी खेत गरा हरा फसलले सौन्दर्य थप्दै थिए। आई श्रावण मास जो पर भयो शम्भो पुकार गरी, लाग्दा भाद्र रुँदै रुँदै भुवनमा आयो भदौरे झरी। यो प्रातः पल अन्धकार छ झनै घुम्दा उँभो बादल, उस्तै हाल दिवा र साँझ रजनी देखिन्छ घाती पल। गोला बारुद पड्किँदैछ नभमा अत्यास लाग्ने गरी, प्राणीका मनभित्र संशय थपी आयो भदौरे झरी। साह्रै त्रासदको पला छ अहिले डुब्दैछ यो भूधर, हेर्दा लाग्छ कि त बन्यो अब नयाँ अर्को महासागर। उर्लिन्छन् खहरे झिकी बलबुता सन्तास थप्ने गरी, आँधी उग्र बनी निकृष्ट मतिले आयो भदौरे झरी। पूर्वाधार सबै समृद्धि पथका बाढीसँगै भत्किए, मान्छेका मन चर्किए विरहमा आँखा दुवै छल्किए।
मै पार्ने हो कि के थियो?
पीडा कष्ट र आपदा छ जगमा छन् दुर्दशा बेसरी, कालो काल कराल निर्मम बनी आयो भदौरे झरी।
घर पानी ठोक्यो।
वर्षाको भलले र भूस्खलनले धरती बनिन् घाइते, महिना भाद्र घमण्डले तुजुकले व्यर्थै बन्यो काइते। रक्षा गर्न समग्र भूमि तलको ओर्लेर आऊ हरि, दम्भी राक्षस झैँ असंयम बनी आयो भदौरे झरी। वर्षाको भलले र भूस्खलनले धरती बनिन् घाइते, महिना भाद्र घमण्डले तुजुकले व्यर्थै बन्यो काइते। रक्षा गर्न समग्र भूमि तलको ओर्लेर आऊ हरि, दम्भी राक्षस झैँ असंयम बनी आयो भदौरे झरी। रक्षा गर्न समग्र भूमि तलको ओर्लेर आऊ हरि, दम्भी राक्षस झैँ असंयम बनी आयो भदौरे झरी। दम्भी राक्षस झैँ असंयम बनी आयो भदौरे झरी। दम्भी राक्षस झैँ असंयम बनी आयो।